मलाई एकदमै खुसी लागिरहेको छ कि नेपालमा पनि जलवायु परिवर्तनको बारेमा किताबहरू लेखिँदैछन् र यसलाई मदन पुरस्कारका लागि मनोनयन गरेर रिकग्निसन पनि दिइरहेको छ। र यो किताबको ब्युटी चाहिँ यसमा नेपालको इतिहास पनि छ, तर राजाहरूको नभएर हाम्रो बाजेहरू जस्तो भुइँ मान्छेहरूको इतिहास। यस नुन तेल किताबको लेखक जीवन क्षेत्री पेसाले चिकित्सक हुन् र उनले आफ्नो पुर्खाहरूले बागलुङदेखि बुटवलसम्म नुन तेलहरू किनेर आउन जान प्रयोग गर्ने पदमार्गलाई पुर्खाहरूले झैँ हिँडेरै पुरा गर्ने निर्णय लिन्छन्। र उनको यो पदयात्राको कथा भन्ने क्रममा उनले पहिला नेपालको पहाडी क्षेत्रको लाइफस्टाइल कस्तो थियो, समाज कस्तो थियो, उनीहरूका इच्छा आकांक्षा कस्ता थिए भन्ने जस्ता कुराहरू विभिन्न सन्दर्भहरूबाट प्रकाश पारेका छन्। जस्तै नेपालमा पहिला पहाडी क्षेत्रहरूमा गाउँ कसरी बस्यो, नेपालीहरू रोजगारीका लागि भारत लगायत अन्य देशहरूमा किन र कसरी जान्थे र उनीहरूको अवस्था कस्तो थियो, बिस्तारै तराईमा पनि किन र कसरी मान्छेहरू बस्न थाले र उनकै आफ्नो पहाडी क्षेत्रमा बितेको बाल्यकालको कहानीहरू, उनको राजनीतिक चेतनाको विकास, समाजमा हुने कास्ट र जेन्डर बेस्ड डिस्क्रिमिनेसन्स आदि कुराहरू। सो तपाईहरुलाई नेपाल एज अ कन्ट्री बुझ्न मन छ भने नुन तेल पढ्नुस्, किनकि नेपालको सबैभन्दा बढी भूभाग ओगटेको पहाडी क्षेत्रलाई बुझ्न निकै आवश्यक छ। फर इक्जाम्पल, हामी नेपालीहरू किन आज रोजगारीका लागि लाखौं लाखमा देश छोडिरहेका छौँ भन्दा पहिलेदेखि नेपालीहरू रोजगारीका लागि इन्डिया, बर्मा र अन्य देशहरूमा रोजगारीका लागि हिँडेरै पुग्ने गर्थे। यो कल्चर कन्टिन्यू भइरह्यो र आजसम्म पनि हामीले आफ्नै देशमा रोजगारी सिर्जना गर्न सक्ने क्षमताको विकास गर्न सकेनौँ। यस्तै ससाना तर डिप रुटेड सोसियल प्र्याक्टिसेसहरूको बारेमा बुझ्ने मौका हो नुन तेल। अब मुख्य कुरा चाहिँ उनले आफ्नो यात्राको क्रममा नेपालमा विकासको नाममा, विशेष गरी सडक निर्माणको नाममा भएका प्रकृतिको विनाश जति जति देख्छन् त्यो कुरा बताउँदै पनि जान्छन्। र अहिले नेपालीहरूले जलवायु परिवर्तनले गर्दा भोगिरहेको समस्या र भविष्यमा भोग्न पर्ने समस्याहरूको बारेमा पनि हामीलाई सचेत गराउँछन्। अब पनि हामी सचेत नहुने हो भने हाम्रो भविष्य कति दर्दनाक हुन्छ भनेर थुप्रै उदाहरणहरू दिएका छन् भने अन्त्यमा केही राम्रा सोल्युसन्सहरू पनि दिएका छन्। र यस किताबमा थुप्रै नेपाली हिन्दी गीतहरूको, चलचित्रहरूको रेफरेन्स दिँदै तिनीहरूको माध्यमबाट मेसेज कन्भे गरिएको हुँदा पढ्न र बुझ्न निकै रोचक र सजिलो लाग्छ। यसरी जलवायु परिवर्तनको बारेमा सचेत गराउँदै ठेट नेपाली कथा बोकेर लेखिएको किताब नुन तेल हजुरहरू सबैलाई पढ्न आग्रह गर्दछु। यो किताब मैले बुक सेवाबाट लिएको थिएँ। हजुरहरूले पनि यो किताब सजिलै बुक सेवाबाट लिन सक्नुहुनेछ। र यस्तै नेपाली किताबहरूको रिभ्युज र रेकमेन्डेसन्सको लागि मेरो पेजलाई पनि फलो गरिदिनु होला। धन्यवाद।